तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार। असार 26 गते बिहिबार, 2082 सालको असार 26 गते बिहिबारका दिन पूर्णिमा तिथि गुरु पुर्णिमा। विशेष यो महत्त्वको पूर्णिमा छ। बृहस्पति देवता अर्थात् देवताका गुरु बृहस्पति उदाइसकेको यो शुभ घडीमा अब हामी मनाउँदछौँ गुरु पुर्णिमा। अब गुरु विशेष त कृष्ण भगवानलाई हामी गुरुका रूपमा पूज्ने गर्दछौँ, किनभने कृष्ण भगवानले दिनुभएको जुन गीता ज्ञान छ त्यो अद्भुत छ। गुरु गणेश भनेर गणेश भगवानलाई पनि हामी गुरुका रूपमा पूजिरहेका हुन्छौँ र जीवनमा, यो भौतिक जीवनमा तपाईलाई शिक्षा दीक्षा दिने जो गुरुवर्ग हुनुहुन्छ उहाँलाई विशेष त पूज्ने दिनका रूपमा। हुन त गुरुलाई पूज्नु सर्वाधिक उत्तम हुन्छ, तर यो विशेष दिनमा विशेष तौर र तरिकाबाट पूज्न सकियो, साथै यो साँझको चन्द्र उदयको दर्शन गर्न सकियो र मन्त्र जप गर्न सकियो भने सर्वाधिक लाभ प्राप्ति हुन्छ। जीवनमा लाभको अपेक्षा छ, सपनाहरू साकार हुन् भन्ने चाहना छ भने गुरुलाई कस्तो प्रकृतिको उपहार दिनुपर्छ यो दिनमा, साथमा चन्द्रदेवको दर्शन गरेर के कस्तो प्रक्रिया अपनाउन सकियो भने साँच्चै नै सपना साकार हुन्छ त। आउनुहोस्, चर्चा परिचर्चा यही विषयमा छ मित्र, बुझ्नु होला है। अब यो दिन विशेष त बिहान ब्रह्म मुहूर्तमा उठेर स्नान आदि आफ्ना नित्य कर्महरू सम्पूर्ण सकेर मुख्य कुरा सूर्यलाई अर्घ दिन नभुल्नुहोस्, किनभने हामी पूर्णिमा त मनाउँदैछौँ। पूर्णिमा भनेको चन्द्रमा पूर्ण रूपले देखिने दिन हो, अनि चन्द्रमाले त्यो उज्यालो कहाँबाट प्राप्त गर्छ त भन्दा सूर्यबाट। त्यो कारणबाट सूर्यलाई पुज्न नभुल्नुहोस्। यो दिन विशेषतः गुरु गणेशको आराधना प्रार्थना, कृष्ण भगवानको आराधना प्रार्थना गर्न नभुल्नुहोस् र गुरुसँग भेट अवश्य पनि गर्नुहोस्, गुरुबाट आशीर्वाद लिनुहोस्। हो, अब गुरु हुनुहुन्न, गुरु यो भौतिक शरीर छोडिसक्नु भएको अवस्था छ अथवा तपाईँबाट टाढा हुनुहुन्छ भने अहिले त सजिलो माध्यम छ, अनलाइनको माध्यमबाट तपाईँले गुरुसँग भेट गर्न सक्नुहुन्छ। त्यो बाहेक गुरु गणेशलाई नै केही चढाउनुहोस् अथवा कृष्ण भगवानलाई नै चढाउनुहोस्। कृष्ण भगवानको अति नै प्रिय दही मक्खन चढाउनुहोस्, गणेश भगवानको अति प्रिय विशेष त लड्डु अर्पण गर्नुहोस्। अब साक्षात रूपमा गुरुसँग दर्शन भेट गर्नुहुन्छ, गुरु तपाईँको आसपासमै हुनुहुन्छ, नजिक हुनुहुन्छ भने केही भेटी लिएर जानुहोस्, दक्षिणा भेटी होस् अथवा केही उपहार, विशेष त उपहार लिएर जानुहोस् आफ्नो राशि अनुसार। अवश्य पनि तपाईलाई उत्तम फल प्राप्ति हुन्छ। गुरुको आशीर्वाद त लाग्छ नै, तर पनि आफ्नो राशि अनुसारका केही उपायहरू तपाईले गर्नुहुन्छ, भेट लिएर जानुहुन्छ भने अवश्य उत्तम हुन्छ मित्र। आउनुहोस् म चर्चा गर्छु। यदि मेष राशिको जातक जातिका हुनुहुन्छ भने तपाईले विशेष त रातो प्रकृतिको फूल गुरु समक्ष अर्पण गर्नुहोस्, गुरुलाई भेट गर्नुहोस्। विशेष त रातो प्रकृतिको वस्त्र पनि तपाईले अर्पण गर्न सक्नुभयो अथवा रातो प्रकृतिको फूल, अवश्य पनि गुरुको आशीर्वाद लाग्नेछ मित्र। यदि वृष राशि तपाईको हो भने सेतो प्रकृतिका वस्त्र, सेतो प्रकृतिको फूल अथवा दुधबाट बनेको, जस्तो कि मिठाईहरू दुधबाट बनेका, दही, यस्तो प्रकृतिका चिजहरू गुरुलाई भेट गर्नुहुन्छ भने अवश्य पनि आशीर्वाद लाग्छ नै। मिथुन राशि छ तपाईको, तपाईले विशेष त हरियो प्रकृतिको कपडा गुरुलाई, यसै गरेर काँसाबाट बनेको कुनै पनि यो धातु, काँसा धातुबाट बनेको कुनै पनि भाँडाकुँडा गुरुलाई भेट गर्नुहुन्छ भने अवश्य पनि उत्तम हुन्छ। काँसाको दियो दिन सक्नुहुन्छ, काँसाको कुनै सानो भाँडो दिन सक्नुहुन्छ, काँसाबाट बनेको लोटा दिन सक्नुहुन्छ, सर्वाधिक उत्तम हुन्छ। र कर्कट राशि हो भने दुधबाट बनेका मिठाईहरू गुरुलाई अर्पण गर्नुहोस्, गुरुलाई भेट गर्नुहोस् र गुरुबाट आशीर्वाद लिनुहोस्। सेतो प्रकृतिको फूल गुरुलाई अर्पण गर्नुहोस्, बुझ्नु होला है त। यो तपाईले गर्न सक्नुहुन्छ भने सिंह राशि यदि हो भने रातो प्रकृतिको कपडा अर्पण गर्नुहोस्, रातो फूल अर्पण गर्नुहोस्, अवश्य पनि गुरुको आशीर्वाद लाग्नेछ मित्र। कन्या राशिको जातक जातिका हुनुहुन्छ, विशेष त काँसाका केही भाँडाकुँडा तपाईले गुरुलाई दिन सक्नुहुन्छ, काँसाका भाँडाकुँडा है त। अनि हरियो प्रकृतिको कपडा दिनुहोस्, अवश्य पनि गुरुको आशीर्वाद लाग्नेछ। अब यसै गरेर तुला राशिको जातक जातिका हुनुहुन्छ, दही दिनुस् सर्वाधिक उत्तम, दुधबाट बनेका मिठाई दिनुस् सर्वाधिक उत्तम, सेतो फूल दिनुस् सर्वाधिक उत्तम र गुरुको आशीर्वाद लिएर फर्कनुहोस्। वृश्चिक राशि हुनुहुन्छ, विशेष त रातो प्रकृतिको कपडा, रातो प्रकृतिको फूल गुरुलाई अर्पण गर्नुहोस्, सर्वाधिक उत्तम। धनु राशि हुनुहुन्छ, विशेष त पहेँला फलफूल गुरुलाई अर्पण गर्नुहोस्, पहेँलो फूल अर्पण गर्नुहोस्, चनाको दाल अर्पण गर्नुहोस्, सर्वाधिक उत्तम। पहेँलो केही वस्त्र अर्पण गर्नुहोस् गुरुलाई, सर्वाधिक उत्तम हुन्छ। मकर र कुम्भ राशि छ भने विशेष त सेता प्रकृतिका फूल, सेता प्रकृतिका वस्त्र र धलोटबाट बनेका केही भाँडाकुँडा गुरुलाई अर्पण गर्नुहुन्छ भने सर्वाधिक उत्तम हुन्छ। मीन राशिको जातक जातिका हुनुहुन्छ, चनाको दाल अर्पण गर्नुहोस्, पहेँला फलफुल अर्पण गर्नुहोस्, सके त पहेँलो सुनै अर्पण गर्नुहोस्, होइन भने पनि पञ्चधातुबाट बनेका केही भाँडाकुँडा अर्पण गर्नुहोस्। अवश्य पूजाका सामग्री हुन सक्छन्, अवश्य पनि फल प्राप्ति भएको महसुस गर्नुहुनेछ। यो बिहानको समय गुरुलाई पुज्ने कुरा गरेँ। दिनभरिको समय शुद्ध आहार विहार र सदाचार, यो त मैले भन्दै आएको छु। शुद्ध आहार विहार सदाचार, सोच पवित्र होस्, मन पवित्र होस्, वचन पवित्र होस्, व्यवहार पवित्र होस्। र यो दिनमा कोही माग्ने भिक्षु योगी जोगी तपाईँको घरमा आउँछन् भने अवश्य पनि सन्तुष्ट बनाएर पठाउनुहोस्। भोकै छन् भोजन दिएर पठाउनुहोस् है, भोजन खुवाएर पठाउनुहोस् अथवा प्याकिङ गरेर दिएर पठाउनुहोस्। गर्मी मौसम छ, केही नसक्दा पनि जल मात्रै भए पनि अवश्य दिनुहोस्। यो दिन विशेष त धनु राशिमा चन्द्रमा, सुनौला चन्द्रमा छन्, पहेँला चन्द्रमा छन्, त्यो कारणबाट पनि विशेष त जल तत्त्वको कारक चन्द्रमा, जल हरेकलाई पिलाउनुहोस् है। बटुवाहरू बाटोमा हिँडिरहेका छन्, यो गर्मी छ, पानी दान दिनु, जल दान दिनु सर्वाधिक उत्तम हुन्छ। अब सन्ध्याकालीन समयमा जब चन्द्रदेवको उदय हुन्छ, सूर्यदेव अस्ताउनुहुन्छ। तपाईको स्थानीय समय अनुसार सूर्यदेव अस्ताइसकेपछि चन्द्रमाको दर्शन गर्ने समय हो। यो विशेष महत्त्वको समय हुन्छ। यो समयमा हामीले चन्द्रदेवको दर्शन गरौँ, चन्द्रदेवको शीतलता तापौँ र चन्द्रदेवलाई अर्घ दिँदै एक मन्त्रको जप गर्न सकियो भने अवश्य पनि सपना साकार हुन्छ। विभिन्न प्रकृतिका सपनाहरू बुझेका छौँ, हाम्रै मनको कारणबाट यी सपनाहरू आउने हुन्। मनको कारक चन्द्रमा, अनि चन्द्रमा शक्तिशाली भएको यो विशेष दिनमा शक्तिशाली प्रयोग हामीले गर्नुपर्ने हुन्छ मित्र, बुझ्नु होला है त। एउटा चाँदीको लोटा अथवा स्टिलको लोटा लिनुहोस्, त्यसमा केही जल राख्नुहोस्, केही गाईको दुध राख्नुहोस्, नउमालेको काँचो दुध राख्नुहोस्, एक टुक्रा मिसिर राख्नुहोस्, थोरै अक्षता अर्थात् चामल राख्नुहोस्, दुबो अलिकति राख्नुहोस् है त, बुझ्नु होला, यति नै राख्नुहोस्। थोरै दही छ भने दही राख्नुहोस् र चन्द्रदेवतिर फर्किएर भनिहाले तपाईँको स्थानीय समयअनुसार जब सूर्यास्त हुन्छ अनि चन्द्रदेवको दर्शन गर्दै विशेष त चन्द्रदेवलाई अर्घ्य दिनुहोस्। ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः, यही मन्त्रका साथमा चन्द्रदेवलाई अर्घ्य दिनुहोस्। भुइँ चिसो हुन्छ, त्यो चिसो भुइँमा एउटा दियो बालिदिनुहोस्। सोह्र सुते बाती हुँदा सर्वाधिक उत्तम, घिउको दियो हुँदा सर्वाधिक उत्तम। र केही मिश्री अथवा केही सरसामग्री छ नैवेद्यका रूपमा तपाईले अर्पण गरिदिनुहोस्, बुझ्नुहोला है त। र त्यही चन्द्रदेवकै उज्यालोमा बसेर शङ्खको माला होस्, स्फटिकको माला होस्, अथवा यो विशेष त मोतीको माला होस् अथवा क्रिस्टलको माला होस्, यी मध्ये कुनै अथवा छैनन् भने विशेष त रुद्राक्षको मालाले ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः। सके 16 माला, होइन भने 11 माला, त्यो पनि भएन भने 7 माला, त्यो पनि भएन भने 3 माला अवश्य पनि त्यो चन्द्रदेवको उज्यालो सँगसँगै बसेर गर्नुहुन्छ भने सर्वाधिक उत्तम। अब सन्ध्याकालीन जुन पूजा छ तपाईँको पूजा कोठामा माता लक्ष्मीलाई खीरको भोग लगाउनुहोस्। अवश्य पनि माता लक्ष्मीलाई खीरको भोग लगाउनुहोस्। ओम श्रीम श्रीयै नमः यही मन्त्र जप गर्नुहोस् अथवा श्री सूक्त छ भने श्री सूक्त पाठ गर्नुहोस्। र विशेष त प्रसादका रूपमा पछि पूजा समाप्तिपछि त्यो खीर सब परिवारले खानुहोस्, सर्वाधिक उत्तम फल प्राप्ति भएको महसुस हुन्छ मित्र। यो आकाशबाट अमृत वर्षने रात हो। सकारात्मक ऊर्जाहरू चन्द्रमाबाट आइरहेका हुन्छन्। त्यो कारणबाट पनि हामीले यी प्रयोगहरू गर्न सक्यौँ भने सर्वाधिक उत्तम हुन्छ। गुरु पुर्णिमाको विशेष यो चन्द्रदेवको दर्शनले तपाईलाई सकारात्मक प्रभाव पार्छ। मनका समस्याहरू, डिप्रेसन, एन्जाइटी, डाहा औडाहा, छटपटी खटपटी जस्ता समस्याहरू छन् भने सम्पूर्ण निदान हुन्छन् मित्र। त्यो कारणबाट पनि यो विषय वस्तु तपाईमाझ राखेको छु मित्र। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ, चिना टिप्पण घरको वास्तु केही देखाउनु छ, यो सम्भव छ। यसका लागि दिएको नम्बर हो, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। अनलाइनको माध्यमबाट पनि देखाउन सक्नुहुन्छ भने कार्यालय आएर पनि देखाउन सक्नुहुन्छ। काठमाडौँको भित्र हुनुहुन्छ तपाईँ कार्यालय आउन सक्नुहुन्छ, काठमाडौँबाट बाहिर हुनुहुन्छ, नेपालबाट बाहिर हुनुहुन्छ भने अनलाइनको माध्यमबाट तपाईँ जोडिन सक्नुहुन्छ। वाट्सएप भाइबरको माध्यमबाट तपाईँ जोडिन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विविध विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।